निष्कासन गर्ने निर्णय गरेको छ। त्यसमा नम्बर 1 दीपक बोरा, सुनिलबहादुर थापा, हरिबहादुर बस्नेत, नवराज सुवेदी, प्रवीण चामलिङ, किरण गिरी, रामकृष्ण भट्टराई, स्वरूप सुन्दर लाहोटी, रेशमबहादुर लामा, पदमबहादुर बस्नेत, राजेन्द्र प्रसाद श्रेष्ठ, विश्वविक्रम थापा, गिरिधर परियार, बिन्दु पहाडी, दीपक कुमार राई र प्रदीप कुमार उरे यो केन्द्रीय पदाधिकारी सदस्यहरू र सांसदहरूमा विराज बहादुर विष्ट, बबिना मुक्ता लाहोटी र राज्यलक्ष्मी श्रेष्ठ, यो 16 जना केन्द्रीय पदाधिकारी सदस्यहरू र 3 जना सांसदहरूलाई 6 वर्षको लागि साधारण सदस्यता समेत नरहने निष्कासन गर्ने निर्णय गरेको।
पार्टीको लागि कति ठुलो अपराध हो। सरकारमा जानुको निम्ति, एउटा सरकारमा जानुको निम्ति जुन सरकारमा चाहिने हिजो त्यो सरकारको नेतृत्वले चाहिने वास्ता समेत गरेन, सोद्धा पनि सोधेन। अब त्यो सरकारमा जानुको निम्ति चाहिने तपाईँले यो निर्वाचनको मुखमा चाहिने पार्टी फुट्याउने, यत्रो पार्टीमा चाहिने अस्थिरता ल्याउने, यो त अपराध हो, यो राजनीतिक अपराध भन्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको यो क्षम्य अपराध पनि हो। एउटा केही व्यक्ति मन्त्री हुनको निम्ति यस किसिमको चाहिने अपराध गर्नु पार्टीको लागि दुर्भाग्य।
पूर्ण भयो, 6 महिना भर्खरै करिब करिब 6 महिना पुग्यो पार्टी एकीकरण भयो।
औपचारिक बैठक, केन्द्रीय कार्य समितिको बैठक भोलि छ। आज चाहिने यो
6 वर्षको लागि साधारण सदस्यहरू समेत निष्कासन गर्ने निर्णय गरेको छ। त्यसमा।